सकारात्मक सोच र नकारात्मक सोच कसरी पहिचान गर्ने, सबैभन्दा पहिला एउटा यो कुरा। र सकारात्मक सोच राख्ने मान्छेहरू कस्ता हुन्छन् र नकारात्मक सोच राख्ने मान्छेहरू कस्ता हुन्छन्, तपाईलाई यो आजको अङ्कमा म यो कुरा प्रस्तुत गर्न गइराखेको छु। विशेषतः दुनियाँमा जो पनि सफल मान्छेहरू छन् नि, उचाइ हासिल गरिराखेका छन् नि, एचिभमेन्ट गरिराखेका छन् नि, आफ्ना हरेक कामलाई उनीहरूले सफलतातर्फ अगाडि बढाइराखेका छन् नि, ती मान्छेहरू को हुन् थाहा छ? तपाईहरुलाई आज एउटा बताइहालौँ। ती मान्छेहरू सबै सकारात्मक सोच राख्ने मान्छेहरू हुन्। जसले सकारात्मक सोच राख्छ नि, हेर्नुहोस् त, तपाईलाई म एउटा कुरा बताउँ, सकारात्मक सोच राख्ने मान्छेले नपुग्दा पनि ठिकै छ भन्छ, नहुँदा पनि ठिकै छ, केही छैन फेरि भइहाल्छ नि भन्छ, गुमाउँदा पनि ठिकै छ फेरि प्राप्त भइहाल्छ नि त, जिन्दगीमा के नै लिएर आएको थिएँ र भन्छ। हेर्नुहोस् हैन, सकारात्मक सोच राख्ने मान्छेले समस्या आयो नि के फरक पर्छ, जिन्दगी समस्यै समस्यामा त छ नि, समाधान भइहाल्छ, फेरि कुनै दिन खुसीको दिन त आइहाल्ला नि भन्छ। सकारात्मक सोच राख्ने मान्छेले कमसेकम हरेक कुरालाई चाहिँ नि के गर्छ, एक्सेप्ट गर्न थाल्छ। र सकारात्मक सोच राख्ने मान्छेहरू कता जान्छ, सफलताको बाटोतर्फ जान्छ। यो एक्जिस्टेन्स, यो अस्तित्वले पनि के भन्छ भने नि, तपाईँले मेरो कुरा सुनिरहनु भएको छ भने एक्जिस्टेन्सले पनि के भन्छ भने तपाईँ जे सोच्नुहुन्छ नि ती कुराहरू प्राप्त हुँदै जान्छन् र तपाईँले ती कुराहरू हासिल गर्दै जानुहुन्छ भन्छ क्या। यो अस्तित्वले पनि तपाईँलाई दिने कुरा के हुन्छ भने तपाईँले जे सोच्नु भयो नि त्यो कुरा चाहिँ दिँदै जान्छ क्या। तपाईँले के सोच्नुहुन्छ ल भन्नुहोस् त। अब जब नकारात्मक सोच राख्ने मान्छे कोही छ भने नि उसमा बेखुसीको सुरुवात भयो, असफलताको सुरुवात भयो। उसले के भन्छ भने कुनै काम गरेको छ, कतै जागिरमा एप्लाई गरेको छ, कतै केही काम गरिरहेछ भने हुन त हुँदैन होला, त्यही पनि गरौँ न त बाट सुरु गर्छ। अब हुँदैन भनेर सुरु गरेको काम कहिले हुन्छ त? कस्तो अचम्म छ क्या। किन नहुने, भइहाल्छ भन्नुहोस्, तर एम्बिसियस नहुनुहोस्, नहुँदा दुखी नहुनुहोस्। भइहाल्छ भनेका कुराहरू सबै 100का 100% हुन्छन् भन्ने छैन क्या यो दुनियाँमा। तर के गर्नुहोस् भने स्वीकार्ने बानीको विकास गर्नुहोस् क्या। ए गरिया थियो भएन, ठिकै छ नि त, फेरि भइहाल्छ, यतातिर लाग्नुहोस् के। अहो भएन, लाभ बर्बाद भयो, जिन्दगी खतम भयो, अब भएन भनेर रोइ कराई गरेर के फाइदा छ हैन। त्यसकारण कमसेकम हुन्छ भनेर आशावादी हुनुहोस्, विश्वास गर्नुहोस्, आफूले एउटा निरन्तर काम गर्नुहोस्, अठोट गर्नुहोस्, प्रतिबद्धता जनाउनुहोस्, एक किसिमको ऊर्जाको विकास गर्नुहोस् आफैमा, र कमसेकम हरेक कुरालाई सकारात्मक सोच्नुहोस् र एचिभमेन्टतर्फ अगाडि बढ्नुहोस्। तर कहिलेकाहीँ सधैँभरि एचिभमेन्ट हुन्छ भन्ने होइन, कहिलेकाहीँ गुमाउनु पनि पर्छ, कहिलेकाहीँ हार्नु पनि पर्छ, कहिलेकाहीँ लड्नु पनि पर्छ, कहिलेकाहीँ तल झर्नु पनि पर्छ। सधैँभरि माथिका माथि भइँदैन। तल झर्दा पनि, हार्दा पनि, गुमाउँदा पनि, नहुँदा पनि, नसक्दा पनि कमसेकम हरेस नखानुस्, हरेस नखानुस्, कमसेकम निराशावादी सोचको सुरुवात नगर्नुस्, कमसेकम पनि तपाईँले नकारात्मक नसोच्नुस्। र नकारात्मक कुराहरू जब दिमागमा लिन थाल्नुहुन्छ नि, त्यसले चाहिँ तपाईँलाई असफलतातर्फ, बेखुसीतर्फ, एक किसिमको तपाईँमा चाहिँ एन्जाइटीको सुरुवात गर्छ र त्यसले तपाईँलाई बिस्तारै चाहिँ सक्दै लान्छ क्या। तपाईँ जब सकारात्मक हुनुहुन्छ नि, तपाईँले गरेका हरेक काममा सकारात्मक परिणामहरू आउँछ, भाइब्स पनि त्यो किसिमको हुन्छ। यो एक्जिस्टेन्सले पनि तपाईँलाई चाहिँ यो त सकारात्मक सोच्ने मान्छे भनेर अब तपाईँको नजिक नजिकहरू अब के आउँछन्, सकारात्मक रेहरू आउन थाल्छन्, तपाईँको मुहारमा त्यही किसिमको ग्लो आउन थाल्छ, त्यही किसिमको चाहिँ तपाईँमा ऊर्जा आउन थाल्छ। हरेक कामलाई चाहिँ तपाईँले के गर्न थाल्नुहुन्छ, अब यो त किन नहुने भइहाल्छ भन्नुहुन्छ। हुँदा हुँदै जाँदा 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 हरेक काम तपाईँ सफलता हासिल गर्दै जानुहुन्छ। तर जब तपाईँ यो काम गर्न त गरियो, खै होला जस्तो त छैन भनेर सोच्न थाल्नुहुन्छ नि, लेखेर राख्नुहोस् कहाँ लेख्ने हो, त्यो काम नहुन सक्छ र हुँदैन पनि अधिकांश मान्छेहरूको। त्यसकारण जो पनि संसारका हरेक सफल मान्छेहरू छन् नि, उनीहरू कहिले पनि निराशावादी सोच राखेनन्। एकपटक होइन सयौँ पटक लड्दा पनि जुरुक्क उठेर उनीहरू अगाडि बढेका कारणले आज उनीहरू एक किसिमको पहिचान र परिचय बनाउन सफल भएका छन् नि। यस्तै हो, सफल मान्छेहरू हजार पटक लड्दा पनि उठेर हिँड्छन्। तर जो असफल मान्छेहरू हुन्छन् नि, उनीहरू एकपटक लड्यो भने सक्यो, उनीहरू केही पनि गर्न सक्दैनन्। त्यसकारण सफल र असफलताले पनि मान्छेको सोचाइमा चाहिँ काहीँ न काहीँ रिलेट गर्छ।
त्यसकारण तपाईँ के सोच्नुहुन्छ, कमसेकम सकारात्मक सोच्नुहुन्छ भने तपाईँ सफलतातर्फ अगाडि बढ्नुहुन्छ, नकारात्मक सोच्नुहुन्छ भने तपाईँ अब असफलतातर्फ हिँड्नुहुन्छ। तपाईँ खानामा पनि सानो कुरा गरौँ न होइन, घरमै अथवा कतै खाना खान जानुभएको छ भने ओहो कस्तो नमिठो भनेर सुरु गर्नुभयो भने त्यसले अब तपाईँलाई काहीँ न काहीँ बिरामी गराउन थाल्छ। त्यो खानामा केही हुँदैन, तर तपाईँको सोचका कारणले तपाईँलाई त्यो किसिमको इन्जाइमहरू सुरु गर्छ क्या। तर हरेक कुरालाई चाहिँ जति खानुहुन्छ, जस्तो चिज छ त्यसलाई आहा कस्तो मिठो कस्तो राम्रो आहा भनेर खानुहोस्। बिरामी भले किन नहुनु होला, तर खाउन्जेल त क्या मजा आउँछ नि होइन। बिरामी त विभिन्न कारणले हुन पनि सकिन्छ। भनेको कुरा के हो भने कुनै पनि कुरालाई तपाईँले पोजिटिभली लिनुभयो भने त्यसले पार्ने प्रभाव सकारात्मक नै हुन्छ र अधिकांश त्यस्ता सोचका कारणले हुने कामहरूको रिजल्ट पनि के हुन्छ, सकारात्मक नै हुन्छ। त्यसकारण तपाईँ सफल हुन चाहनुहुन्छ भने कमसेकम सकारात्मक सोच राख्नुहोस्, हरेक कुरालाई चाहिँ पोजिटिभली हेर्ने बानीको विकास गर्नुहोस्। यसले तपाईँलाई सफलताको बाटोमा अगाडि बढाउनका लागि सहयोग गर्छ। हवस् त आजलाई यति नै। मेरो यो कुरा मन पर्यो भने तपाईँले मेरो युट्युब च्यानल लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सेयर पनि गर्नुहोस् र अरू साथीहरूलाई पनि बताइदिनुहोस् यस्ता कुराहरू होइन। यस्तै यस्तै कुरा सुन्नका लागि तपाईँले चाहिँ मेरो च्यानललाई कमसेकम हेरिरहनुहोस्। म तपाईँहरूलाई यस्तै यस्तै कुरा लिएर आउँछु। अब अर्को अङ्कमा फेरि भेटौँला। हस् त, त्यहाँ।